आज हामी लगानीको एउटा यस्तो दर्शनबारे गहिरो छलफल गर्दैछौँ जसले केही नगर्नुलाई नै सबैभन्दा ठूलो शक्ति मान्दछ। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो अवधारणा हो कफी क्यान इन्भेस्टिङ।
हो, यो एक यस्तो रणनीति हो जहाँ धैर्यता र अनुशासनले बजारको त्यो दैनिक कोलाहललाई जित्छ र आजको यो छिटो छिटो परिवर्तन हुने संसारमा यसको सान्दर्भिकता त झनै बढेको छ।
बिल्कुल। र यो छलफलका लागि हाम्रो आधार स्रोत सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको लेख हो। हाम्रो उद्देश्य यो शान्त तर शक्तिशाली रणनीतिको हरेक पाटोलाई बुझ्नु हो। यो के हो, यसले कसरी काम गर्छ र सबैभन्दा महत्त्वपूर्ण, यसको पछाडिको मनोविज्ञान के हो।
ल, सुरु गरौँ न त।
यो कफी क्यान भन्ने नाम नै अलि अनौठो छ है। कुनै लगानी रणनीतिको नाम कफीको बट्टासँग कसरी जोडियो? यसको कथा के हो?
यो अवधारणाको नाम चाहिँ पुरानो अमेरिकी बानीबाट प्रेरित छ। 19औं शताब्दीतिर जब ब्याङ्किङ प्रणाली त्यति विकसित थिएन, मानिसहरू आफ्ना बहुमूल्य सामानहरू
जस्तै नगद वा अरू केही।
हो, नगद, सेयर सर्टिफिकेट जस्ता महत्त्वपूर्ण कागजातहरू कफीको पुरानो खाली बट्टामा राख्थे अनि त्यसलाई ओछ्यान मुनि वा दराजको कुनै कुनामा लुकाएर राख्थे।
अनि बिर्सिदिन्थे?
हो, दशकौंसम्म बिर्सिदिन्थे।
ए, एक किसिमको व्यक्तिगत टाइम क्याप्सुल जस्तै भयो।
हो, बिल्कुल। लगानीमा यसको अर्थ भयो उत्कृष्ट कम्पनीहरू छान्ने, तिनमा लगानी गर्ने र कम्तीमा 10 वर्षसम्म त्यसलाई नचलाउने, बिर्सिदिने।
यो त निष्क्रियताको शक्ति भयो।
हो, र यसको औपचारिक प्रतिपादन सन् 1984मा रबर्ट किर्बी नामका एक कोष व्यवस्थापकले गरेका थिए।
उनले यो कुरा कसरी पत्ता लगाए? पक्कै कुनै रोचक घटना होला नि।
एकदमै रोचक छ। किर्बीले आफ्नो एक ग्राहकको पोर्टफोलियो हेरिरहेका थिए। ती ग्राहकका श्रीमानको निधन भएको थियो र उनले श्रीमानले किनेका सेयरहरू पनि आफ्नो खातामा सार्न लगाएकी थिइन्। श्रीमानले किनेका सेयरहरू हेर्दा किर्बी छक्क परे। तीमध्ये अधिकांश सेयरहरू किर्बीले नै वर्षौं अघि बेच्न सल्लाह दिएका रहेछन्।
तर श्रीमानले बेचेनन्?
उनले अटेर गरेर वा सायद बिर्सिएर नबेचेका सेयरहरू थिए।
अनि नतिजा के भयो त?
नतिजा आश्चर्यजनक थियो। ती बिर्सिएका केही सेयरहरू जस्तै आइबिएम दशौं गुणा बढेर लाखौं डलरका भइसकेका थिए।
हो र?
जबकि किर्बीले सक्रिय रूपमा व्यवस्थापन गरेको किन्ने बेच्ने गरिरहेको पोर्टफोलियोले सामान्य प्रतिफल मात्र दिएको थियो। त्यहीँबाट किर्बीले निष्कर्ष निकाले, कहिलेकाहीँ सबैभन्दा उत्कृष्ट लगानी निर्णय भनेको केही पनि नगर्नु हो।
किन्ने र बिर्सिदिने सुन्दा त सजिलो लाग्यो, तर म सोच्दैछु कुनै पनि कम्पनी किनेर बिर्सियो भने त त्यो त डुब्न पनि सकिन्छ नि। त्यसैले त्यो बिर्सिनुभन्दा पहिले किन्ने प्रक्रियामा नै यसको खास रहस्य लुकेको हुनुपर्छ। ती उत्कृष्ट कम्पनीहरू के आधारमा छानिन्छन् त?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यो रणनीतिको सफलता 90% त सही कम्पनी छनौटमा नै निर्भर गर्छ। यसलाई आधुनिक समयमा लोकप्रिय बनाउने लेखक सौरभ मुखर्जीले दुईवटा अत्यन्तै कडा फिल्टरहरू बनाएका छन्।
दुईवटा फिल्टर?
हो, र यी फिल्टरहरूले हजारौं कम्पनीहरूमध्ये केही मुठीभर कम्पनीहरू मात्र छान्छन्।
के हुन् ती फिल्टरहरू?
पहिलो मापदण्ड हो, कम्पनीले पछिल्लो 10 वर्षसम्म हरेक वर्ष निरन्तर 10% भन्दा बढीको आम्दानी राजस्व वृद्धि यानि रेभेन्यू ग्रोथ गरेको हुनुपर्छ।
एक मिनट है। 10 वर्षसम्म हरेक वर्ष 10% भन्दा बढीको राजस्व वृद्धि। कुनै एक दुई वर्ष तलमाथि भए पनि भएन?
भएन।
नेपालको सन्दर्भमा हेर्दा त यस्ता कम्पनी औँलामा गन्न सकिने होलान्। के यो रणनीति एकदमै सानो समूहका एलिट कम्पनीहरूमा मात्र सीमित हो त? यसले पोर्टफोलियोलाई अति केन्द्रित बनाउँदैन र?
एकदमै सही प्रश्न हो। यो मापदण्ड निकै कडा छ र यसले धेरैजसो कम्पनीहरूलाई बाहिर फालिदिन्छ। तर यसको पछाडिको सोच के हो भने जुन कम्पनीले एक दशक लामो आर्थिक चक्र, राजनैतिक अस्थिरता र प्रतिस्पर्धाको बावजुद पनि
हरेक वर्ष आफ्नो व्यापार बढाउन सक्छ।
हो, त्यो कम्पनीसँग केही विशेष छ। त्यसको व्यापार मोडल बलियो छ, व्यवस्थापन सक्षम छ र हो, यसले पोर्टफोलियोलाई केन्द्रित बनाउँछ, तर यो खराब कम्पनीहरूमा विविधता ल्याउनुभन्दा उत्कृष्ट कम्पनीहरूमा केन्द्रित हुने दर्शन हो।
ठिक छ, यो त भयो पहिलो फिल्टर। दोस्रो के हो?
दोस्रो मापदण्ड झनै महत्त्वपूर्ण छ। कम्पनीले पछिल्लो 10 वर्षसम्म निरन्तर 15% भन्दा बढीको रिटर्न अन क्यापिटल इम्प्लोइड हासिल गरेको हुनुपर्छ।
आरओसिई, यो शब्द लगानीमा धेरै सुनिन्छ।
हो, आरओसिई।
यसलाई सरल भाषामा कसरी बुझ्ने?
यसलाई यसरी सोचौं, तपाईसँग एउटा पैसा छाप्ने मेसिन छ। तपाईँले त्यसमा जति पैसा लगाउनुहुन्छ, त्यसको बदलामा मेसिनले कति नाफा छापेर दिन्छ। 15% आरओसिईको अर्थ हो, कम्पनीले आफ्नो व्यवसायमा लगाएको हरेक 100 रुपैयाँ पुँजीमा हरेक वर्ष 15 रुपैयाँ थप नाफा कमाइरहेको छ। यो कम्पनीको कुशलता नाप्ने सबैभन्दा राम्रो मिटर हो। यसले देखाउँछ कि कम्पनीले आफ्नो पुँजी कति कुशलतापूर्वक प्रयोग गरिरहेको छ।
भनेपछि कम्पनीले आफ्नो पुँजीमा निरन्तर उच्च प्रतिफल कमाएको र त्यसलाई फेरि लगानी गरेको हुनुपर्यो। सायद यहीबाट चक्रवृद्धि ब्याज यानि कम्पाउन्डिङको जादु सुरु हुन्छ, होइन त?
बिल्कुल। यसलाई एउटा उदाहरणले बुझौं। मानौ तपाईँले 1 लाख लगानी गर्नुभयो र त्यसले हरेक वर्ष 15% प्रतिफल दिन्छ, जुन कम्पनीले फेरि लगानी गर्छ। 5 वर्षमा त्यो लगानी बढेर 2 लाख हुन्छ, तर 10 वर्षमा 4 लाख र 20 वर्षमा 16 लाख भन्दा बढी हुन्छ।
ए।
तपाईँले याद गर्नुभयो, पहिलो 5 वर्षमा 1 लाख मात्र बढ्यो, तर 15देखि 20 वर्षको 5 वर्षमा 8 लाखले बढ्यो।
हो त।
अन्तिमका केही वर्षमा हुने वृद्धि सुरुका कैयौं वर्षको कुल वृद्धिलाई पनि जित्छ। कफी क्यानले खोज्ने कम्पनीहरू यस्तै कम्पाउन्डिङ मसिन हुन्, जसले तपाईँको पैसालाई समयसँगै तीव्र गतिमा बढाउँछन्।
मलाई एउटा कुराले सधैँ अचम्मित बनाउँछ। हामी सबैलाई थाहा छ कि बजार घट्दा बेच्नु हुँदैन, तर जब आफ्नो लगानी 30-40 प्रतिशतले घट्छ, त्यो ज्ञानले काम गर्दैन, डरले जित्छ। यो रणनीतिले त्यो मानवीय कमजोरीलाई कसरी सम्हाल्छ? के 10 वर्षसम्म छुँदै छुन्न भनेर कसम खाँदैमा त्यो डर हराउँछ र?
कसम खाँदैमा डर हराउँदैन, तर यो रणनीतिले तपाईँलाई त्यो डरमाथि काम गर्नबाट रोक्छ। यसले लगानीकर्तालाई दुईवटा सबैभन्दा ठूला मानवीय कमजोरीबाट बचाउँछ, डर र लोभ।
डर र लोभ।
हो, बजार घट्दा डरले बेच्ने र बढ्दा लोभले किन्ने प्रवृत्तिलाई 10 वर्षसम्म पोर्टफोलियो नचलाउने अनुशासनले रोक्छ। तपाईँले सुरुमै एउटा सम्झौता गर्नुहुन्छ कि जेसुकै भए पनि म यो पोर्टफोलियोलाई छुन्न। यसलाई व्यवहार विज्ञानमा प्री कमिटमेन्ट डिभाइस भनिन्छ। तपाईँले आफ्नो भविष्यको भावनात्मक स्वयंलाई वर्तमानको तार्किक स्वयंले बाँध्नुहुन्छ।
र यसका ठोस आर्थिक फाइदाहरू पनि होलान्, केवल मनोविज्ञानको कुरा मात्र त होइन?
हो, दुईवटा ठूला आर्थिक फाइदा छन्। पहिलो हो लागत बचत। बारम्बार किनबेच नगर्दा ब्रोकर कमिसन र पुँजीगत लाभ करमा ठूलो बचत हुन्छ।
पुँजीगत लाभ कर, क्यापिटल गेन्स ट्याक्स।
यानि सेयर बेचेर नाफा कमाउँदा सरकारलाई तिर्नुपर्ने कर। तपाईँले 10 वर्षसम्म सेयर बेच्नु भएन भने त्यो 10 वर्षसम्म तपाईँले एक पैसा पनि कर तिर्नु पर्दैन।
ए, हो त।
तपाईँको सम्पूर्ण नाफा फेरि लगानी भएर बढ्न पाउँछ, जसले चक्रवृद्धिको गतिलाई अझै तेज बनाइदिन्छ। स्रोतका अनुसार दीर्घकालमा यो लागत बचतले मात्रै तपाईँको कुल प्रतिफलमा 5देखि 7% थप योगदान दिन सक्छ। यो आफैमा ठूलो रकम हो।
5देखि 7%, यो त निकै ठूलो प्रभाव हो। र दोस्रो फाइदा नि?
दोस्रो फाइदा हो होहल्लाबाट मुक्ति। यसले लगानीकर्तालाई बजारको दैनिक होहल्ला, मार्केट नोइजबाट टाढा राख्छ। हरेक दिनको मूल्य उतार चढाव, मिडियाको समाचार, सामाजिक सञ्जालको हल्ला, विश्लेषकहरूको राय, यी सबैले लगानीकर्तालाई गलत समयमा गलत निर्णय लिन उक्साउँछ। कफी क्यान रणनीतिले तपाईँलाई यो कोलाहलबाट बाहिर निकालेर कम्पनीको वास्तविक व्यापार वृद्धिको पूर्ण लाभ लिन मद्दत गर्छ।
त्यो लेख पढ्दा एउटा शब्दले मेरो ध्यान खिच्यो, आर्थिक किल्ला, इकोनोमिक मोट। यो वारेन बफेटले पनि धेरै प्रयोग गर्छन्। सुन्दा शक्तिशाली सुनिन्छ, तर लगानीमा यसको वास्तविक अर्थ के हो?
यो वास्तवमा कफी क्यान कम्पनी छान्ने अर्को एउटा अदृश्य फिल्टर हो। यसलाई एउटा पुरानो महलको रूपमा सोच्नुहोस्। महल भनेको कम्पनीको नाफा हो र त्यसलाई बचाउन वरपर खनिएको खाडल, मोट नै इकोनोमिक मोट हो।
ए।
यो खाडल जति फराकिलो र गहिरो भयो, प्रतिस्पर्धीहरूलाई त्यो महलमा आक्रमण गर्न उति नै गाह्रो हुन्छ।
र त्यो खाडल के कुराले बन्छ? ब्रान्डले?
हो, विभिन्न कुराले बन्न सक्छ, जस्तै कोका-कोलाको ब्रान्ड, जसले गर्दा मानिसहरू अरू पेयभन्दा बढी तिर्न तयार हुन्छन्, वा कुनै औषधि कम्पनीको पेटेन्ट, जसले गर्दा 20 वर्षसम्म अरू कसैले त्यो औषधि बनाउन पाउँदैन, वा फेसबुकको नेटवर्क इफेक्ट, जहाँ सबै प्रयोगकर्ता एउटै प्लेटफर्ममा भएकाले नयाँ प्रतिस्पर्धीलाई आउनै गाह्रो हुन्छ। यी किल्लाहरूले कम्पनीलाई लामो समयसम्म उच्च नाफा कमाइरहन मद्दत गर्छन्। कफी क्यानले यस्तै फराकिलो र गहिरो खाडेल भएका कम्पनीहरू खोज्छ।
यस विषयमा वारेन बफेट, रबर्ट किर्बी र सौरभ मुखर्जी जस्ता विज्ञहरूका भनाइहरूले पनि यो दर्शनलाई अझ स्पष्ट पार्छन् जस्तो लाग्छ।
हो, ती भनाइहरूले यसको सार बताउँछन्। रबर्ट किर्बी भन्छन्, "तपाईँको सफलता तपाईँको खरिद निर्णयमा होइन, बरु तपाईँको नबेच्ने निर्णयमा निर्भर गर्दछ।"
यो त निकै गहिरो कुरा हो।
हो नि, मैले व्यक्तिगत रूपमा पनि देखेको छु। मेरो सबैभन्दा राम्रो लगानी त्यो हो जसमा मैले किनेपछि केही पनि गरिनँ, र सबैभन्दा ठूलो पछुतो त्यहाँ छ जहाँ बजार अलिकति घट्ने बित्तिकै डराएर बेचे र पछि त्यो सेयर आकाशियो। किर्बीको कथा आज पनि उत्तिकै सान्दर्भिक छ।
त्यस्तै सौरभ मुखर्जीले भारत र नेपाल जस्ता उदीयमान अर्थतन्त्रमा यो झन प्रभावकारी छ भनेका छन्। किन होला?
किनभने यस्ता अर्थतन्त्रहरू तीव्र गतिमा बढिरहेका हुन्छन्। यहाँ केही बलिया कम्पनीहरूको दशकौंदेखि एकाधिकारमा बलियो बजार पकड हुन्छ। उनीहरूको वृद्धि दर विकसित देशका कम्पनीहरूको भन्दा धेरै हुन्छ।
हँ?
मुखर्जी यसलाई अल्छी लगानीकर्ताको शक्तिशाली हतियार भन्छन्।
अल्छी लगानीकर्ता।
हो, किनकि यसमा एकपटक राम्रो गृहकार्य गरेपछि धेरै केही गर्नु पर्दैन। तपाईँले आफ्नो पैसालाई देशको सबभन्दा राम्रो कम्पनीहरूसँगै बढ्न दिनुहुन्छ।
हो, र वारेन बफेटको भनाइ त झनै प्रसिद्ध छ, "मेरो मनपर्ने होल्डिङ पिरियड सधैँभरि हो।" उनले यो पनि भनेका छन् कि यदि कुनै सेयर 10 वर्षसम्म राख्न सकिँदैन भने त्यसलाई 10 मिनट राख्ने बारे पनि सोच्नु हुँदैन।
हो, यो कफी क्यान दर्शनको मुटु नै हो। बफेटले सधैँ व्यापारको गुणस्तरमा ध्यान दिन जोड दिएका छन्, सेयरको मूल्यमा होइन।
कम्पनीको मालिक बन्ने, व्यापारी होइन।
बिल्कुल। तपाईँ व्यापारको हिस्सा किन्नुहुन्छ, मूल्यको उतार चढाव होइन। यो दृष्टिकोणले नै सम्पूर्ण खेल बदलिदिन्छ।
त्यसो भए यो सबै छलफललाई एकै ठाउँमा ल्याउँदा कफी क्यान इन्भेस्टिङ भनेको एउटा बलियो फल दिने रुखको बिरुवा रोप्नु जस्तै रहेछ। सुरुमा सही बिरुवा यानि कम्पनी छान्नु पर्यो, त्यसलाई रोप्नु पर्यो र त्यसपछि हरेक दिन खनेर उम्र्यो कि उम्रेन भनेर हेर्ने होइन।
हो, बरु त्यसलाई 10-15 वर्षसम्म हुर्कन समय दिनु पर्यो।
ताकि त्यसले बलियो जरा गाडोस् र मिठो फल दिन सकोस्।
कति सुन्दर तुलना! हो, यसको मूल मन्त्र त्यही हो। तर त्यो चुप लागेर बस्नुमा नै यसको सबैभन्दा ठूलो शक्ति छ। त्यसले तपाईँलाई भावनात्मक निर्णयबाट बचाउँछ, कर र कमिसन जस्ता अदृश्य तर महत्त्वपूर्ण लागत घटाइदिन्छ।
र चक्रवृद्धिको जादुलाई काम गर्न समय दिन्छ।
हो, र सबैभन्दा महत्त्वपूर्ण, कम्पनीको इकोनोमिक मोट र चक्रवृद्धिको जादुलाई काम गर्न पूरा समय दिन्छ।
अन्त्यतः स्रोतले भने जस्तै सेयर बजारमा सबैभन्दा धेरै पैसा बसेर यानि वेटिङ गरेर कमाइन्छ, दौडेर ट्रेडिङ गरेर होइन।
अन्त्यमा, कफी क्यान इन्भेस्टिङ केवल पैसा कमाउने तरिका मात्र नभएर धैर्य, अनुशासन र विश्वासको दर्शन पनि हो। स्रोतले भने जस्तै यसले हामीलाई बजारको सानो उतार चढावमा होइन, व्यापारको गुणस्तरमा ध्यान दिन सिकाउँछ।
यो एक यस्तो दृष्टिकोण हो जसले लगानीलाई सरल बनाउँछ र मानसिक शान्ति दिन्छ, जुन आजको समयमा सायद पैसाभन्दा पनि बहुमूल्य छ।
यो गहिरो विश्लेषणको लागि हाम्रो आधार स्रोत नारायण सापकोटाले तयार पार्नुभएको लेख थियो।
र आजको छलफललाई एउटा विचारणीय प्रश्नमा टुङ्ग्याउन त हुन्छ।
यो रणनीति विगत 10 वर्षमा उत्कृष्ट प्रदर्शन गरेका कम्पनीहरू छनौटमा आधारित छ, जसले गर्दा यसले प्राय स्थापित र पुराना कम्पनीहरूलाई प्राथमिकता दिन्छ। तर यदि विगतको सफलताको आधार बनेका कारकहरू आउने दशकमा नयाँ प्रविधि जस्तै कृत्रिम बौद्धिकता वा एआई वा बदलिन्दो सामाजिक परिस्थितिले पूर्ण रूपमा विस्थापित गरिदियो भने के हुन्छ? किन्ने र बिर्सिदिने रणनीतिले उद्योगमा आउने यस्ता आधारभूत र अपरिवर्तनीय परिवर्तनहरूलाई कसरी सम्बोधन गर्ला?